आज हामीसँग हिजो झापामा बालेन शाहलाई जिताउनको लागि झापाको मैदानमै पुगेर फर्केर आज जितिसकेपछि देशलाई नयाँ प्रधानमन्त्री दिनको लागि पुग्नु भएको बिनु कोइराला हुनुहुन्छ। नमस्कार, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ बालेन सरकार भनेर झापा पुग्नुभयो, तर तपाईँको त्यो मेहनत खेर जाने चर्चा छ, बालेनलाई अब प्रधानमन्त्री नदिने हल्ला छ, यो खास के हो?
एकदम नै हजुर, एकदम नै यो हल्लाको पछाडि नलागौँ। आपकी बार बालेन सरकार भनेर हामीले जुन नारा उद्घोषण गरेर दमकबाट जिताएर लिएर आएका छौँ। मैले जिताएको भन्दा पनि झापावासी दाजुभाइ दिदीबहिनीले राम्रो व्यक्ति छानेर भोट हालेर जिताएर पठाउनु भएको छ अब आगामी प्रधानमन्त्रीलाई। र प्रधानमन्त्री हुँदैन भनेर यो जुन हल्ला गर्छ, हल्लाको पछि नलागौँ, हल्लाको पछि होइन, पहिला हल्लाको पछि लाएर कान कागले लग्यो भनेर कान नथामिकन कागको पछि नलागौँ। बालेन नै प्रधानमन्त्री अवश्य बन्नेछन् र बालेनलाई नै प्रधानमन्त्री हामी बनाउनेछौँ।
तर बालेनको नजिकको मान्छे अर्थात् बालेनको हनुमान एक शब्दले आरोपित व्यक्ति अर्थात् उहाँको विपक्षले भन्ने राजुनाथ पाण्डेलाई गृहमन्त्री बनाउने भनेको छ। यता रवि लामिछाने हात धोएर लागि परेको अवस्था छ।
हजुर,
देशको नेतृत्व कसले गर्छ अब, रवि लामिछाने कि राजुनाथ पाण्डे?
देशको नेतृत्व त बालेनजीले गर्नुहुन्छ प्रधानमन्त्री बनेर। सेकेन्डमा गृहमन्त्री हाम्रो राजु पाण्डेजी, नराम्रो मान्छे भन्नु खोजे होइन मैले, राजु पाण्डेजीले राम्रो काम गरेर त 3 नम्बर क्षेत्रले जिताएर पठायो नि। ब्याड मान्छे होइन, राम्रो मान्छे हो, तर गृहमन्त्री रवि लामिछाने चाहिन्छ। किनभने रवि लामिछाने गृहमन्त्री दुई दुईचोटि बनिसक्नु भएको मान्छे, उहाँलाई अनुभव पनि छ, उहाँले खोल्न लागेको फाइलहरू त्यत्तिकै बसिरहेछ र प्रतिशोध साटेर त्यही फाइल खोल्छु भन्दा प्रतिशोध साटेर रातारात मन्त्रीमण्डल चेन्ज गरेर उहाँलाई जेल सजाय पुगिरहेको। त्यसैले गर्दा यो हिसाब किताब गर्न बाँकी पनि छ र भ्रष्टाचारलाई निर्मूल गर्नलाई र भ्रष्टाचारीको सम्पत्ति एकै राष्ट्रियकरण गर्नलाई भनेर रवि लामिछाने नै गृहमन्त्री हुनुपर्छ मेरो विचारमा चाहिँ। राजुनाथ पाण्डेजीलाई मन्त्री अरू मन्त्री दिँदा भइहाल्यो नि, गृहमन्त्री नै किन दिनु पर्यो र?
तर अहिले त चर्चा त्यही छ, जनताको माग सामाजिक सञ्जालमा हेर्नुहोस् त।
सामाजिक सञ्जालले मन्त्री दिने होइन नि त, सामाजिक सञ्जालले त सजेस्ट गर्ने हो, तपाईँहरू यसो गर्दा बेटर हुन्छ भनेर। ठिक छ, राजुनाथ पाण्डे बन्नु हुँदैन भन्ने होइन, तर अहिलेको परिस्थिति हेर्दा यो परिवेशमा चाहिँ गृहमन्त्री चाहिँ रवि लामिछाने हुनुपर्छ।
अनि त्यही सामाजिक तर त्यही सामाजिक सञ्जालले रासपालाई जिताएको होइन र?
सामाजिक सञ्जालले होइन, हेर्नुहोस् नेपाली जनताले भोट नदिए सामाजिक सञ्जालले गएर भोट हाल्ने हो र?
तर बालेनको क्रेज हेर्नुहोस् त, रासपाको क्रेज हेर्नुहोस् त, सामाजिक सञ्जाल कति धेरै थियो।
जनताले भोट हाल्ने हो नि त। होइन, सामाजिक सञ्जालमा त क्रेज छँदै थियो। सामाजिक सञ्जालको साथसाथ हामी प्रत्यक्ष पनि त उहाँको एकदम नै भिडभाड थियो नि। दमकमा गयो, दमकमै बालेनको क्रेज हेर्नुहोस्, कर्णाली गयो, कर्णालीमा जहाँ बालेनले टेक्यो त्यही क्रेज, किनभने बालेन आऊ देश बचाऊ भन्ने हाम्रो यो नारा नै थियो।
तर त्यो नारा फेलखानी गरी रासपाभित्र ठुलो रणनीति हुँदैछ, बालेन शाहलाई वरिष्ठ नेता नै मान्ने तर प्रधानमन्त्री मान्न तयार छैन भन्ने हल्ला छ। तपाईँले हुँदैन त भन्नुभयो, त्यस बिचमा पनि भोलि साँच्चीकै बालेन शाहलाई प्रधानमन्त्री दिएन भने के हुन्छ?
हजुर, हामी त्यस्तो नेगेटिभ सोद्धा पनि नसोधौँ। बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ। बालेनजी प्रधानमन्त्री हुनु भएन र उहाँहरूले त्यस्तो कुरालाई ल्याएर आनाकानी गरेर उहाँहरूले आफ्नो भित्रै द्वन्द्व गर्नुभयो भने नि फेरि नेपाली जनताले जसरी अरू नेताहरूलाई पछारेका छन् त्यस्तै छोड्छन् त।
तर डिपी अर्यालको मुखार बिन्दुबाटै त्यो कुरा त प्रष्ट भएको छ नि, मलाई थाहा छैन।
डिपीजीले के बोल्नुभयो कसो बोल्नुभयो थाहा छैन भन्न पाइँदैन, किनभने सहमति भएको कुरा थाहा छैन भन्नु यो औचित्य होइन। एउटा पार्टीको उपसभापति भइसकेको मान्छेले र उहाँले त्यसरी भन्नु भने त्यो गैर जिम्मेवारी पनि हो।
के हस्ताक्षर गर्ने बेला उहाँ उपस्थिति नभएर पो हो कि?
नभए पनि त यत्रो हल्ला छ। अब बालेनजी प्रधानमन्त्री हुनुहुन्छ भने रविजीले बकाइदा भन्नुभएको छ, यसमा दुई मत छैन, हामी यसमा वाद विवाद नगरौँ, रविजी प्रधानमन्त्री हुनुहुन्छ।
तर उहाँकै पालोमा अर्थात् रवि लामिछाने जेलभित्र रहँदाखेरि त पार्टीको नेतृत्व उहाँकै हातमा थियो, यति गैर जिम्मेवारी जवाफ त दिनु नहुने हो उहाँले।
एकदम नै यो गलत भएको छ, यो गलतलाई स्वीकार्नुपर्छ र बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ। साम दाम दण्ड भेद जेसुकै होस् त 3 करोड जनताले त्यसै उ गरेका छन्, बालेनलाई प्रधानमन्त्री बनाउनु भनेर निर्वाचनमा अरू नेतालाई स्वतन्त्र बनाएका हुन्।
तर बालेनलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर त अहिले भर्खरै जित्नुभएको हर्क साम्पाङ स्वयंले पनि बोल्नुभयो नि।
अब बोल्नुभयो, उहाँले के आधारमा बोल्नुभयो, उहाँलाई त उहाँले किन बोल्नुभयो भने मैले हर्कजीलाई नराम्रो भन्न खोजे होइन, उहाँले पहिला प्रधानमन्त्री आफूले नपाएको त्यो आक्रोश पोख्नु भयो
त्यो बाहेक दोस्रो होइन। उहाँ त बालेनलाई भन्दा रविलाई प्रधानमन्त्री मान्न तयार छु भन्नुहुन्छ,
एकदम होइन। त्यही भन्दैछु नि मैले, जब उहाँलाई बालेनजीले रवि हर्कजीलाई प्रधानमन्त्री बनाउनु भयो नि, यसको आक्रोश मात्रै पोख्नु भयो, केही पनि छैन।
त्योभन्दा माथि केही पनि छैन।
अहिले जसरी जुन भ्रम छ कि सत्य यथार्थ छ कि राजसभाभित्र ठुलो विवाद छ भन्छन् नि,
एकदम नै छैन। यसमा यो सबै सामाजिक ट्रायल गरेर रासोपालाई गिराएर रवि र लामिछाने र बालेनजीको सम्बन्ध टुटाउन खोज्यो भने आफू हाबी हुन पाइन्छ भनेर यो पुराना दलहरूको खेल हो, अरू केही पनि होइन। बालेन र रवि एकदम मिल्नु भएको छ। अब आगामी सरकार बन्छ, बालेनको मातहतमा बन्छ, यसमा ढुक्काउनुहोस्, बालेन प्रधानमन्त्री नै बन्नेछन्, रवि लामिछाने गृहमन्त्री नै बन्नेछन्।
बोल्दै नबोल्ने प्रधानमन्त्री डोमी जस्तो प्रधानमन्त्री देख्न पाउने हो कि भनेर जनता त्रसित पनि छन् एक गुण।
हेर्नुहोस्, बोलेर जनतालाई झुक्क्याएर पाइप ल्याइदिन्छु, ग्यासको पाइप घर घरमा ल्याइदिन्छु, पानी जहाज कुदाइदिन्छु, यसो गर्छु उसो गर्छु भनेर खोक्रे भाषणमा होइन नि त। 3 मिनटको बालेनजीको भाषण नै इनफ थिएन कर्णालीमा, के अरे उसा जनकपुरमा इनफ थिएन 3 मिनटको भाषण। बोलेर होइन नि, काम गरेर देखाउने प्रधानमन्त्री चाहियो हामीलाई। बोलेर उखान टुक्का हानेर जनतालाई झुक्क्याएको प्रधानमन्त्रीबाट त वाक्क भएर त आज स्वतर बनाइदियो नि।
अब त्यसरी बोलेर भन्दा काम गरेर देखाउने हो भने अहिले इनिसा विकको हत्या भएको छ, सम्भवतः यसको नेतृत्व जति बेला रवि लामिछानेको पार्टीले गर्छ त्यति बेला फैसला हुन्छ होला।
हजुर हजुर,
के छ अब यो उहाँहरूको लागि फलामको चिउरा बराबर हो?
एकदम नै उहाँले बहिनीले हाम्री छोरीले न्याय अवश्य पाउनेछन्। यसको लागि हामी पनि आवाज उठाउँछौँ। कानुनभन्दा माथि कोही छैन। अहिले दलगत होइन, एकजुटको सरकार बनिरहेछ, एकल सरकार बनिरहेछ, त्यही भएर हाम्री छोरीले न्याय पाउँछिन्।
राजसभालाई अहिलेको समय भने निकै ठुलो चुनौती हो, ताकि पुराना दलहरूलाई समाउनु पर्ने, जेल हाल्नुपर्ने, नयाँ पुस्तालाई उत्साहसहित हिजो बोलेका बाचाहरू करारपत्र सम्झौता पत्रमा कार्यान्वयन गर्नुपर्ने अवस्था पनि छ।
हजुर हजुर हजुर,
राजसभाले फलामको चिउरा चपाउँछ कि ओकाल्छ?
होइन, एकदम चपाउनै पर्छ, किनभने चुनौती त धेरै छ उहाँहरूलाई। एकल सरकार बनी भनेर जति खुसियाली छ, चुनौती त्यसमा बरोबरको छ। उहाँहरूले भ्रष्टहरूलाई जेल हाल्नै पर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नै पर्छ। त्योभन्दा पनि हाम्रो 76जना छोराछोरीलाई न्याय दिएर उहाँहरूलाई जसले गोली हान्न आदेश दिएको छ, जसले गोली हानेको छ त्यसलाई जेल सजाय हुनैपर्छ। हाम्रो 2500 बच्चाहरू जुन अपाहिज भएर बसेका छन् तिनीहरूलाई रोजगारको सिर्जना गर्नै पर्छ। स्वास्थ्य, शिक्षा, के अरे एजुकेसन यसमा र रोजगारमा यसमा पनि उहाँहरूले जुन बाचा गर्नुभएको छ त्यो निभाउनुपर्छ। आजको भोलि नहोला, तर विस्तार त अवश्य भइहाल्छ नि।
तर जनता त यही चाहन्छ नि त, राजसभाबाट पनि जादुको छडी झैँ एकैछिनमा भइदियोस् भन्ने खालको।
एकदम नै त्यो गलत हो, हामीले त्यस्तो चाहनु पनि हुँदैन। यो फिल्म होइन, नेपाल हो। नेपाल चलाउनलाई सबैले 3 करोड जनताले अहिले जसरी साथ दिनुभएको छ त्यसै गरी काम गर्न पनि साथ दिउँ न।
त्यो कुरामा तपाईँ आशावादी हुनुहुन्छ?
एकदम आशा छु म चाहिँ।
अब रवि लामिछानेलाई नातावादी रूपमा हेर्ने हो भने तपाईँलाई रवि लामिछानेको भाउजू भनेर चिन्ने पनि दर्शक धेरै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ कोइराला हुनुहुन्छ, तपाईँले भन्नुभयो रगतको होइन म भावनाको भाउजू हो।
हजुर,
यो भन्दै गर्दाखेरि अहिले भाउजू भएर पनि देवरको पार्टीमा नउठेको भन्ने हल्ला थियो।
हेर्नुहोस्, दातावाद र कृपावाद गरेर म पनि उठ्न गएँ भने रविकी भाउजूलाई रविले के अरे ऊ टिकट दिएर रविकी भाउजू उठेर जितिरे ना। अरू पार्टी र रविको पार्टीमा के फरक भयो भने यो ट्याग लाग्छ बिनु कोइराला। बिनु कोइराला कसैको ट्याग लाग्नेमा होइन नि त। म यसै गरी बोलेर मैले सत्यलाई सत्य र असत्यलाई असत्य भनेर बोल्नु नै मेरो लागि यही हो। मलाई यो चुनाव जिते भन्दा पनि 10 गुणा छ, किनभने मेरो नेपाल समेट्नु छ, मलाई मेरो नेपाल समृद्धितिर बगाउनु छ, मेरो नेपालले काँचुली फेर्नु छ, यी भ्रष्टलाई जेल हाल्नु छ। त्यसैले गर्दा नि उहाँहरूलाई खबरदारी गर्नु नै मेरो लागि जितेको भन्दा पनि 10 गुणा बढी छ।
हजुरको देवर गृहमन्त्री हुँदाखेरि जुन खालको फाइल खोल्नुभयो, यदि भोलि अर्को दोस्रो व्यक्ति आयो भने त्यो खालको आँट राख्ने देख्नु भएको छ राजसभामा कुनै व्यक्ति?
हजुर, त्यही भएर त आँट भएको व्यक्ति भने मैले रवि लामिछाने देखाएको छु। त्यसै गर्दा गृहमन्त्री रवि लामिछाने नै। तपाईँले भन्नुहोला देवर भएर ओड बोली, अवश्य पनि होइन। पहिला दुईचोटि गृहमन्त्री बनिसकेको को मान्छेले भ्रष्टाचार गरेको छ, यो फाइल कहाँ छ, यो मान्छे यस्तो छ भन्ने त उहाँले 4 महिनासम्म त बुझिसक्नु भएको छ नि। त्यसैले गर्दा रवि लामिछाने चुनेको मात्रै हो।
नखु कारागारभित्र लेखिएको त्यो संविधान चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन, के छ?
अवश्य हुनुपर्छ। जब म के अरे नखु जेलभित्र आएँ, मेरो पछि म पछि यी भ्रष्ट, यी दलाल, यी जेलमाराहरूलाई यही नखु कारागारमा लिएर आएर राख्ने छु भनेर जुन लेखेर आउनु भएको र ठाउँ खाली गरेर आउनु भएको छ, अब जाने पालो यी भ्रष्टहरूको।
तर हेर्नुहोस् त, नुवाकोटमा फेरि भिआइपी जेल बनाइरहेको छ।
हजुर,
आजको यो दुर्घटना देखेरै उहाँहरूले जेल बनाउनु भएको हो त?
एकदम नै गलत। भिआइपी, ए जेलमारा पनि भिआइपी हुँदो रहेछन्। जेलमारा जेलमारै हो नि। हो, यसै गरी भिन्नता गर्ने हो भने नि भोलि कुनै पनि नेताहरू रहँदैनन् फेरि भिन्नता। ए वरिष्ठले उनीहरू चाहिँ वरिष्ठ, हामीले भोट दिएर पठाउने, हाम्रै रगत पसिना खाने, अनि उनीहरू चाहिँ वरिष्ठ मानिदिनु पर्ने। हामीले वरिष्ठ त हामी हो, हामी नेपाली जनताले चाहिँ वरिष्ठ कोटामा राख। तिमीहरू त नखु पनि होइन, नखुभन्दा पनि तल्लो स्तरको चिसो छिडीमा बस्नुपर्ने लायकको मान्छे हो। किनभने नेपालीलाई चुस्ने भने नि, जनता भगवान्लाई चुस्ने भनेका त्यस्ता नालायक व्यक्ति हुन्।
के छ त, रवि त नखुबाट निक्लिए, हिजो मात्रै पनि दीपक मनाङे पनि निक्लिसकेको अवस्था छ।
हजुर हजुर,
अब भोलिको दिनमा फेरि त्यो जेलमा निकै ठुला भिआइपी नेताहरू जालान् भन्ने देख्नु भएको छ, कल्पना गर्नु भएको छ?
तपाईँले भिआइपी चाहिँ कसलाई भन्नुभयो क्या? म चाहिँ भिआइपी देख्दिनँ। हामीले चुनाव हालेर हामीले जितेर हाम्रै रगत पसिनामा रचाइ गर्ने भिआइपी हुन्, तिनीहरू त तल्लो स्तरका मान्छे हुन्।
तर गाडीमा भिआइपी लेखेको हुन्छ त।
हो, त्यही मान सम्मान, किनभने पदमा हुँदा मात्र मान सम्मान, उहाँहरूको पद छ र अहिले हामीले मान गर्नुपर्ने त पदलाई हो नि त, मान्छेलाई होइन नि।
हो।
जब उहाँहरूको पद सिद्धियो उहाँहरू हामीहरू सरह हो, उहाँहरूलाई भिआइपी भन्नु पर्दैन, नाम तोक्न पाइन्छ उहाँहरूलाई।
अहिले यो चुनावले त झन् उहाँहरूलाई त हामीभन्दा पनि तल पुर्याइदिएको अवस्था छ।
एकदम नै, एकदम नै। हामी नेपाली जनता सर्वे सर्वा भन्ने कुरा त प्रमाणित चुनावबाट गऱ्यौँ नि हामीले। हामी त भगवान् रहेछ, उहाँहरूले त कठपुतली भुसुना हुन् नेपाली जनता। 2-4 हजार दियो भने त यिनीहरू हामीले जता हल्लाए त्यतै हल्लिन्छन् भन्ने सोच थियो नि उहाँहरूको। त्यो चाहिँ चिरफार नेपाली जनताले। नेपाली जनता पैसामा बिक्ने होइनन्, भावनामा बिक्ने हो।
तर योभन्दा अगाडि सधैँ नेताले झुक्क्याउने जनता योचोटि जनताले झुक्क्याए भन्छन्।
एकदम नै। हेर्नु न, सधैँ नेताले झुक्क्याएर यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर नमस्ते गर्दै देख्नु भएन सूर्य थापाजीले कहिले मकै भुट्नुभयो, कहिले टोयलेट बनाइदिनु भयो, कहिले धान त्यो के के गरिदिनु भयो। आखिरमा भोट जनताले दिए त सबै थोक गर्न लाउनु भयो। तिमीहरूले हामीलाई यसरी ठगेको थियो, तिमीहरूलाई यति निच गिराउँछौँ भनेर गर्न लाउनु भयो, भोट हाल्नुभयो घन्टीमा। त्यसैले गर्दा जनता परिवर्तन, जनता सर्वे सर्वा हो, भगवान हो।
तर नेपाली जनता भेडा भन्छन् नि,
हो भेडा कसले भने? तिनीहरूले भने भोट पाएन नि भेडा भन्नु पर्यो। नेपाली जनता त भगवान हो, भगवान। उहाँहरूले पुज्न नजानेर त्यही भएर त भेडा बनाउनु पर्यो त, पुज्दिएन।
भेडा भएन।
हामी त भगवान हो, हामीलाई पुज्न जसले जान्यो उसले अहिले बहुमत लिएर आयो।
भनेपछि भेडा भएको कारणले सबै भोट एकै ठाउँ गएको होइन?
एकदम नै गलत। भेडा त उहाँहरू हो नि, भेडा त नेपाली जनताले उहाँहरूलाई बनाइदिए नि। माछो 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 भ्यागुतो बनाइदिए उहाँलाई। म त जित्छु, म त 3 चोटि प्रधानमन्त्री बनेको मान्छे, म जित्छु, 7 सिट आउँछ होला भनेर केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। 7 सिट उहाँको आयो। महेश बस्नेत गृहमन्त्री बन्नुहुन्थ्यो, गृहमन्त्री त बन्नुभयो, घरको गृहमन्त्री बन्नुभयो, तर संसदको त बन्नु भएन, देशको त बन्नु भएन नि। हो, त्यसैले घमण्ड र दम्भ नगरौँ। ठुलो कुरा गर्न जसलाई नै आउँछ, गर्ने र नगर्नेमा। नेपाली जनता पनि भगवान हो, उहाँहरूले भगवान्लाई नै चिन्नु सक्नु भएन क्या। उहाँहरूले दम्ब देखाउनु भयो अनि भेडा देख्नुभयो, भेडा आफूहरू भेडा भएको जनताले भेडाको दर्जा दिनुभयो। त्यसैले गर्दा आज भेडाको हार भयो।
यो अहिले जसरी डोकोमा मकै मल घोप्ट्याएको सरी आएको मत भनेर राजसभालाई भनिरहेको छ, यो मत कसरी आयो खास?
हेर्नुहोस्, डोकोमा भए पनि, डालोमा भए पनि, जेमा भकारीमा भए पनि मत आयो। यो कसरी आयो भने नेपाली जनता कति रुष्ट रहेछन्, कतिसम्म ज्याजतीमा परेका रहेछन् भन्ने कुरा प्रमाणित गरेको हो।
भोलि यो घटना फेरि राजसभामा घट्छ कि घट्दैन?
घट्ने र नघट्ने भन्दा उहाँले काम गर्न सक्नु भएन भने त अवश्य नै जनता जनार्दन हुन्, जनताले विकल्प खोजिहाल्छन् नि। आज मलाई दुई तिहाईको सरकार आयो भने उहाँले दम्ब र घमण्ड देखाउन र पहिलाका नेताहरू जस्तै गर्न थाल्नुभयो भने उहाँहरूको पनि 0% 66 सालमा आएको आँधीबेरी जस्तै हुन्छ।
अहिले यो मत जनताले पार्टी हेरेर दियो कि जनताले अनुहार र नेता हेरेर काम गरेको?
एकदम नै अनुहार चाहिँ बालेनको चाहिँ पक्कै हेर्या हुन् र रवि लामिछाने जेलमा भएको प्रतिशोध साटेको आधारमा त्यो पनि दिएका हुन्। त्योभन्दा नि परिवर्तन चाहेको नेपालले, यी नेताहरूको ज्यादती सहन नसकेर परिवर्तन चाहेको।
तर परिवर्तनको खाकै मानिएका कुलमान घिसिङ पछारिए नराम्रोसँग।
उहाँलाई पनि अवसरवादीको ट्याग लाग्यो। उहाँलाई हामीले भगवान ठानेको मान्छे हो, 18 घन्टाको लोड सेडिङ मुक्त गरेको भएर उहाँले भगवानको दर्जा हुँदाहुँदै उहाँ फेरि प्रधानमन्त्री के अरे मन्त्री 3वटा मन्त्रालय लिएर जानुभयो। त्यसपछि उहाँलाई फेरि मन्त्रीको भूत चढ्यो, फेरि उहाँ रासोपामा मिल्न आउनुभयो, फेरि भागभन्डा मिलेन, फेरि एकल बस्नुभयो, फेरि गएर रासोपामा बालेनजी गइसकेपछि फेरि जानुभयो, फेरि उहाँले के के सभापति, त्यसपछि आफ्नो ससुराल नातावाद कृपावादतिर जानुभयो। त्यसपछि उहाँले त्यो नदिने भएपछि उहाँ छुट्टिनु भयो। उहाँ पनि अवसरवादी रहेछ भने जनताले मूल्याङ्कन गरिदिए। भगवान ठान्दा ठान्दै पनि भगवान भए पनि भगवानले पनि धोका दियो भनेर जनताहरूले मूल्याङ्कन गरिदिनु भयो।
भनेपछि यो चोटि पनि कुलमान घिसिङलाई कर्मचारी हुँदा जति लोकप्रियता कमाएका थिए ती सबै माटोमा मिसिने गरी अहिले पछारिदिए।
हजुर, त्योभन्दा पनि हेर्नुहोस्, बरु उहाँ अन्तरिम सरकारमै बसेर 3वटा मन्त्रालय चलाएर जब उहाँले एकदम नै शिष्टाचार शब्द सरल तरिकाले सुम्पेर अब आउने सरकारलाई सुम्पेको भए नि उहाँको ओइटनी यति हाई हुन्थ्यो नि, बरु 5 वर्षपछि उठ्न सक्नुहुन्थ्यो नि त। कुलमानलाई त हरेक मान्छेले मन पराएको मान्छे हो नि, किनभने हामी त कामलाई मन पराउने मान्छे हो। उहाँले भ्रष्टाचार चिर्नु भएको थियो, 18 घन्टाको लोड सेडिङ हटाइदिनु भएको थियो, हाम्रो लागि त भगवान् हो नि त उहाँ। तर भगवान्ले पनि हार्नु पर्यो।
भनेपछि उहाँ प्रत्यक्ष रूपमा अहिले चुनावमा नउठिकन अहिलेको अर्थमन्त्रीकै स्थानमा बसिदिएको भए उहाँको अझ धेरै लोकप्रियता हुन्थ्यो।
अझ 3टा मन्त्रालय लिनु भएको थियो, उहाँको लोकप्रियता मैले भने नि शिखरले चुम्थ्यो। उहाँले अर्को यो 5 वर्षपछि अर्को 5 वर्षपछि उठ्नु भयो भने बहुमतको सरकारले हुन्थ्यो। जसरी अहिले रासोपाको आएको थियो, कुलमानजीको त्यसै गरी आउँथ्यो।
उसो त रासपाले मन्त्रीहरू बनाउँदाखेरि कुनै पनि मन्त्रालय दिँदाखेरि बालेन शाह बाहेक अरू सबैलाई विज्ञ टोलीहरू ल्याएर मात्रै राख्ने भनेको चर्चा व्यापक रूपमा छ।
हजुर
यदि त्यसो हो भने जनताले चुनेका ती सांसदहरूको काम के?
होइन, सांसदहरूले पनि सल्लाह सुझाव दिएर देशै बनाउन आउनु भएको हो भने सल्लाह सुझाव दिनुहोस्। देश निर्माणमा हातमा हात र काँधमा काँध दियो भने त देश निर्माण भइहाल्छ नि। यहाँ त खालि नेताहरू लुट्न मात्रै आएको भएर त देश निर्माण नभएको र देशले काँचुली नफेरे हो। त्यसैले गर्दा उहाँले हातमा हात र साथमा साथ दिग्गज दिग्गज व्यक्तिले देश चलायो भने त देश त उन्नति प्रगति। सिङ्गापुर र स्विजरल्यान्डको धाक लाउनै पर्दैन, सिङ्गापुर र स्विजरल्यान्ड भन्दा A1 Nepal छ हाम्रो। त्यसैले गर्दा सिङ्गापुर र स्विजरल्यान्ड बनाउने होइन, नेपाल बनाउन सबैजना मिलेर।
रासपाले ल्याएको यो नीति तपाईँलाई ठ्याक्कै आफ्नो आत्मादेखि चाहिँ कस्तो लाग्छ?
मलाई ठिक लाग्यो, किनभने बुद्धिजीवी मान्छेहरू लिएर आएर देश निर्माण गर्ने हो भने नि अलिकति विवेकशील भएको, अलिकति पढेको, अलिकति बुद्धि भएको मान्छेले देश चलाएको देशै अर्कै समुन्नतितिर उन्नतितिर जान्छ।
जनताले रुचाउँछन् त ती कुराहरूलाई?
नरुचाउने भन्ने नै हुँदैन, रुचाउने व्यक्ति ल्याउनु पर्यो नि। भ्रष्टाचारको दाग नलागेका, देश लुट्न नआएका, भ्रष्टाचारमा नमुसेका त्यस्ता त्यस्ता व्यक्ति लिएर आउन नहुने के छ र?
तर बालेन शाह बोल्नै नबोल्ने व्यक्ति, जनताको कुरा सुन्दै नसुन्ने व्यक्ति, बालेन शाह त्यति मात्र होइन, साँच्चै भन्नुपर्दा भुइँ मान्छेसँगै बसेर पनि ऊ हिँड्न सक्दैन, बोल्न सक्दैन, चल्न सक्दैन भन्ने आरोप लाग्छ। त्यस्तो व्यक्ति प्रधानमन्त्री भइदियो भने नागरिकको पीडा कसरी सुन्ला?
एकदम नै हेर्नुहोस्, एकदम नै गलत। देख्नुभयो होला चुनाव प्रचार प्रसारको मा यति यति सिँगान भएको बच्चालाई चुप्पा खाएको छ। ए भुइँ मान्छे भने भुइँमा बसेर खाजा पनि खाइदिएछ, बस हाँसेर नमस्ते पनि हिँडे, बोलेर खोक्रे भाषण गर्दैमा मात्र देश विकास हुने होइन नि, कामले पो विकास हुने हो। त्यसैले गर्दा भुइँ मान्छे, उहाँले त झन् भुइँ मान्छेलाई माथि उकास्ने कोसिस गर्दै हुनुहुन्छ, माथि उठ्ने त यसै माथि उठिरहेछन् नि, भुइँ मान्छेलाई उठाउने उहाँको प्रयत्न हो।
अब उहाँले गएर म झापामा लालपूजा दिन्छु भन्नुभयो, त्यो लालपूजा फोकट एउटा टिकटको लागि थियो कि भोलि कार्यान्वयन हुन्छ?
हजुर, कार्यान्वयन अवश्य गर्नुहुन्छ, बोलेको काम बालेनजीले पुरा गर्नुहुन्छ, यसमा दुई मत छैन र हामी उहाँलाई घचघच्याएर सम्झाउनेछौँ।
जनताले अघिल्लो चोटिको जुन 35 वर्ष हेरेको जस्तो बालेनलाई 5 वर्षमा सबै परिवर्तन भएको देख्न पाउँछ बालेन सरकारबाट।
परिवर्तन हेर्नुहोस्, आजको भोलि हामी परिवर्तनको अपेक्षा पनि नगरौँ, किनभने यो फिल्म होइन, नेपाल चलाउन अलिक गाह्रै छ, किनभने यहाँ बिग्रेको धेरै छ। बालेनजीले बिगार्दैनन् र भत्केको कुरालाई संरचनालाई चाहिँ बचाउँछन् है, त्यो चाहिँ एउटा छ। बालेनले बिगार चाहिँ गर्दैनन्, यो चाहिँ एकदम विश्वास लिनुहोस्।
बरु थोरै बनाउँछन्, राम्रो बनाउँछन्।
बनाउँछन्, राम्रो बनाउँछन्। जसरी अहिले महानगरपालिकामा हुँदा उनले थोरै गरे, भएको पैसा बजेट पनि उनले सबै चलाएनन्, किनभने लगानी नै गर्ने ठाउँ कहीँ छैन त कहाँ लगानी गर्ने, पैसा मात्र बटुलेर भएन र ठेकदारलाई मात्रै खुवाएर भएन नि त। त्यसैले गर्दा बालेनले विचार विमर्श गरेर मात्रै गर्छन्, किनभने इन्जिनियर दिमाग हो नि त, अलिकति पढे लेखेको व्यक्ति हो, त्यसैले गर्दा देश उन्नतितिर जान्छ।
ठ्याक्कै अहिले नेता भन्दा पनि तपाईँको आफ्नो एउटा छोराको हिसाबले हेर्दाखेरि बालेन्द्र शाहको भविष्य कस्तो देख्नुहुन्छ?
बालेन
हिजो ऱ्याप गाउँदा उत्तिकै चर्चित, त्यसपछि सिधै आएर काठमाडौँका मेयर, अहिले सिधै प्रधानमन्त्री, अब योभन्दा माथिको पद कुनै छ भने राष्ट्रपति होला।
हजुर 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 होइन, बालेनजी प्रधानमन्त्री अहिले मात्र होइन, 15 वर्ष हुनुपर्छ, किनभने यङ जेनेरेसनले चलाएको देश नै एकदम प्रगतितिर जान्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा हामी अहिलेलाई मात्र होइन, 15 वर्षलाई बालेनलाई प्रधानमन्त्री बनाउन चाहन्छौँ। बालेनको कामलाई हामी साथमा साथ र हातमा हात दिन्छौँ र बालेनलाई योभन्दा पनि बढी काम गर्नलाई हामी प्रोत्साहन गर्छौँ।
ठ्याक्कै उहाँको भविष्य चाहिँ तपाईँले देख्दै गर्दाखेरि राजनीतिकमा छ कि समाजसेवामा छ कि, अर्थात् भोलि आम नागरिकसँग फेरि साधारण ढङ्गबाट पनि हिँड्न सक्ने व्यक्ति?
हेर्नु, साधारण ढङ्गैमा जानु भनेर उहाँले 3टा गीत रिलिज गर्दै हुनुहुन्छ, ऱ्याप गीतै, किनभने आफ्नो सोख हो नि। म प्रधानमन्त्री भएँ भने मैले नाच्नै नपाउने, मैले गाउनै नपाउने, त्यो त होइन नि, आफ्नो पनि अधिकारको कुरा छ नि त। उहाँले 3टा गीत सार्वजनिक गर्दै हुनुहुन्छ, किनभने राजनीतिमा होमिसकेर पनि गीत गाउन नपाउनु भन्ने छ र। त्यसैले गर्दा उहाँ जहाँ गए पनि सुटेबल, राम्रो काम गर्नलाई जहाँ गए पनि हाई हाई छ।
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री भएपछि गीत रिलिज हुँदैछ।
प्रधानमन्त्री हुनुभन्दा अगाडि नै रिलिज हुन्छ होला सायद, किनभने उहाँले गाइसक्नु भएको गीत हो, रिलिज हुनु मात्रै बाँकी छ।
किन योभन्दा अगाडि चुनावको ताका उहाँले आफैले आफ्नै च्यानलबाट एउटा फिल्म हाल्नुभयो, त्यो फिल्मको ठुलो असर पर्यो जनतामा भन्ने चर्चा छ।
हजुर,
त्यसपछि बीबीसीको न्युजले अझ धेरै जनतालाई प्रोत्साहित गर्यो भन्ने छ। अब फेरि उनले गीत निकालेर जनतालाई भ्रम त छर्दै छैन?
एकदम नै गलत गीत उहाँले अहिले मात्रै गाएको होइन, पहिल्यैदेखि गाएको गीत हो। त्यसैले गर्दा पहिल्यै यो रेकर्डिङ गरिसकेका गीत अब रिलिज हुन मात्रै बाँकी हो। यसमा त्यो जनतालाई झुक्क्याउने उ गर्ने भइदिए भए बालेनजीलाई हामीले मन पर्ने पराउँदैन थियो होला र 3 करोड जनताले विश्वास पनि गर्दैन थियो होला।
अब हामीले बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न पाउँछौँ।
एकदम नै पाउँछौँ, ढुक्क हुनुहोस्।
भयो भने के हुन्छ खास? जादुको छडी त पक्कै छैन।
एकदमै हेर्नुहोस्, एउटा दाग्न लागेको व्यक्ति, एउटा काम गरेर काम गर्छु भनेर लक्ष्य लिएर आएको व्यक्ति प्रधानमन्त्री पाउनुभन्दा सानो कुरा होइन। यी भ्रष्ट, यी 36 वर्षसम्म लुटेको शासनबाट हामी मुक्ति पाउँछौँ भने यो सानो कुरा होइन। भ्रष्टाचारलाई जेल सजाय हुन्छ भन्ने यो सानो कुरा होइन। हामीले तिनीहरूको ट्याक्सको रकम कहाँ जान्थ्यो भन्ने हामीलाई थाहा थिएन। त्यो ट्याक्सको रकमले उन्नति प्रगति र परियोजना योजनातिर लाग्छ भने हामी त्यसमा खुसी नहुने। त्यसैले गर्दा त हामीले यस्तो कर्मठ योद्धालाई छानेका हौँ।
एकजना सामाजिक सञ्जालमा लेख्दै थिए, मेयरको पद र मेयर भनेको के हो बालेन आएपछि थाहा पाएँ।
एकदम नै यसमा दुई मात्रै छैन।
अब प्रधानमन्त्री भनेको के हो र प्रधानमन्त्री र
के हो ले गर्न के के सक्छ भन्ने कुरा अब बालेनजीबाट हामीले थाहा पाउनु बाँकी नै छ। अब बालेनजी प्रधानमन्त्री बनेपछि यो कुरा पनि हामीले थाहा पाउँछौँ। र प्रधानमन्त्री भनेको यस्तो हुन्छ, घरको गार्जेन बाउको जति सम्मान हुन्छ प्रधानमन्त्रीको पनि त्यति सम्मान हुन्छ भने अब प्रधानमन्त्री बनेपछि मात्रै थाहा हुने भयो।
के बालेन शाह प्रधानमन्त्री भइसकेपछि देशमा गृहयुद्ध त हुँदैन?
त्यस्तो नेगेटिभ कुरै नलिउँ, त्यस्तो नेगेटिभ भाइब्स नै नलिरौँ। गृह युद्ध होइन, एकदम आनन्दको हुन्छ। शान्ति क्षेत्र नेपाल भनेर हाम्रो वीरेन्द्र सरकारले, वीरेन्द्र राजाले शान्ति स्थापना गर्दै हिँड्नु भएको थियो। हाम्रो बालेनजी पनि, बालेन शाह पनि राजाको, वीरेन्द्र राजाको र बालेनजीको कता कता फेस मिलेको जस्तो लाग्छ कि मलाई त। यसो दुईटा फोटो राख्दा ढाका टोपी कालो ढाका भात गाउँले कालो टोपी लाउँदा र वीरेन्द्रको फोटो राख्दा नि कता कता वीरेन्द्रको स्वरूप भएर बालेनजी आउनु, बालेन्द्र शाह आउनु भएको हो कि जस्तो पनि कता कता फिल हुन्छ।
भनेपछि वीरेन्द्रको दोस्रो रूप, दोस्रो जन्म।
एक दोस्रो जन्म जस्तो लाग्छ मलाई बालेनजी।
यो भन्दै गर्दा तपाईँ के राजावादी हो?
म राजावादी हो पनि होइन, देशवादी, म कुनै पनि वादी होइन। मलाई वीरेन्द्र मनपर्ने व्यक्ति हो, किनभनेदेखि उहाँले देशको निर्माणको लागि र देशमा शान्तिको लागि भनेर आफूले पदै त्यागेर हिँडेको व्यक्ति हो। लोभ लालच नगरी जनताभन्दा सर्वेसर्वा कोही छैन भनेर छोड्ने व्यक्ति वीरेन्द्र हो। त्यसैले गर्दा वीरेन्द्रको झल्को मैले अहिले बालेनमा देखाएको छु।
तर
बी फेरि संयोगले हेर्नु न, वीरेन्द्र बालेन, यो संयोग पनि हो। त्यही भएर एउटा दोस्रो रूप जन्मेर आएको जस्तो पनि मलाई लाग्छ।
भनेपछि बालेनलाई साँच्चीकै हिजो राजा वीरेन्द्रले देखेको सपना पुरा गर्ने ठुलो चुनौती पनि छ।
एकदम नै चुनौती छ, एकदम नै चुनौती छ। उहाँले चाहिँ संयम भएर नआत्तिकन हामी तपाईँलाई साथ दिन्छौँ, नआत्तिकन नमात्तिकन भोट 2/3 छ भनेर नमात्तिकन तपाईँ काम गर्नुहोस्, तपाईँको साथमा हामी 3 करोड जनताले तपाईँलाई साथ दिन्छौँ।
तर यो अहिले दलीय भागबन्डा, कर्मचारीमा पनि दलीय छ, सङ्गठन छ, भित्र भित्र एउटा 5-6 जना काम लगाइएको छ भने पनि त्यहाँ दुई थरी भागबन्डा हुन्छ भन्ने चलन छ।
हजुर,
अब यो दलीय दलदलभित्र बसेका कर्मचारीलाई बालेनले बाहिर निकाल्न सक्लान् त?
एकदम कर्मचारीमा यो युनियन सुनियन सबै खारेज गर्नुपर्छ। मैले देखेँ जुन यो युनियनले नै गर्दा कर्मचारीलाई नै मेरो पावर छ, मेरो फलानु प्रधानमन्त्री, मेरो फलानु रक्षा मन्त्री, गृहमन्त्री मेरो फलानु भनेर यो वादले गर्दा कर्मचारी तन्त्र बिग्रिएको हो। त्यसैले गर्दा यो कुनै पनि तन्त्र लाग्दैन। अब कर्मचारी कर्मचारी हो, देशको तलब खाएर बसेपछि देशको काम गर्नुपर्छ, कुनै पनि तन्त्रको काम गर्ने होइन। त्यसैले गर्दा उहाँहरूलाई अब त्यो नियममा चाहिँ बाँध्न जरुरी छ। यहाँ यो सुरुवात चाहिँ कर्मचारीबाटै गर्नुपर्छ र दलितको कोटा निकाल्नु भयो। तपाईँहरू दलित भन्न चाहिँ रिस उठाउने, मन नपर्ने, अनि दलितको कोटा चाहिँ तपाईँहरूलाई चाहिने, दलितको कोटा भन्ने पनि खारेज गरौँ। म चाहिँ यो भन्न चाहन्छु, हामी सबै बरोबर हो, कोही दलित छैन, कोही माथि छैन, सबै हामी बरोबर छौँ। हामी काटे रगत आउँछ, एउटा महिला एउटा पुरुष, जम्मा यही दुईटा दल मात्रै हो, कुनै दलित छैन।
यो चाहिँ भनेपछि अब आउने सरकारले चाहिँ पुराना विभिन्न व्यथिति सङ्गठन, युनियन जस्ता सङ्घ संस्थाहरू छन् ती सबै खारेज गरिदिनु पर्यो।
खारेज गर्नुपर्छ र सुशासनमा लानुपर्छ र नियम कानुन कडा बनाउनुपर्छ, नियममा बाँध्नुपर्छ सबैलाई। हामी काहीँ काम गऱ्यो भने 1000 रुपियाँ 5000 नदी काम हुँदैन थियो, यो चिरफार गर्नुपर्छ। त्यो 5000 त्यो 1000ले नि देश निर्माणतिर जान्छ, योजनातिर जान्छ।
सामाजिक सञ्जालमा अहिले रासपाबाट जितेर आएका केही व्यक्तिहरूको चर्चामा राखेर अब बन्ने मन्त्रीमण्डल यस्तो हुँदैछ भनेर फोटो सार्वजनिक गरिएको छ।
हजुर,
त्यो फोटो कतिको सत्यता छ कि त्यो भ्रामक हो?
हेर्नुहोस्, मान्छेले एआईबाट म सबभन्दा चाहिँ एउटा मन नपरेको कसैको पनि चरित्र हत्या गर्नु मन। मैले सामाजिक सञ्जालदेखि हर्क साम्पाङ चाहिँ एउटा कुन चाहिँ लेडिजले किस खाएको फोटो राखिदिएको छ, बालेन शाहलाई अङ्कमाल गरेको एआई, यो सामाजिक सञ्जालबाट पनि यो साइबर जुन क्राइम छ यसलाई चाहिँ एकदम नै उ गर्नुपर्ने भयो। जसलाई जसको फोटो पनि जोडिदिने भयो। मान्छेको चरित्र हत्या गर्नु भने गैर कानुनी हो।
तर अघिल्लो चोटिको सरकारले पनि यही अत्याचार भयो भनेर सामाजिक सञ्जाल बन्द गर्दा
सामाजिक सञ्जाल बन्द गर्ने होइन नि त, नराम्रो कामलाई पो उ गर्ने हो त, बन्देज लगाउने हो त, सामाजिक सञ्जालै बन्द गर्ने हो र सामाजिक सञ्जाल बन्द गर्छु भन्ने अनि प्रधानमन्त्री हुन पाउँछु कि भनेर 10 जिबीको डाटा दिने, यस्ता झुटका खेती हामी पत्याउँदैनौँ। म पत्याउँदैनौँ, अब हालिनौँ।
अब पत्याउनुहुन्न, त्यही भएर नि भोट हाल्नु भएन यसरी।
हामीलाई नयाँ शक्ति चाहिएको थियो, हामीलाई 76जना छोरछोरी मरेको आँखाले देखेको आमा हो म, त्यसैले गर्दा परिवर्तन लिएर आएँ।
यो परिवर्तन ठ्याक्कै तपाईँले सोचे अनुसारकै पुरा हुन्छ त?
पुरा गराउनलाई हामी दबाब दिन्छौँ, त्यही दबाब दिन भनेर बिनु कोइराला यहाँ विपक्षी भएर बसिरहेको छ।
भनेपछि आफ्नै देवरको पनि विपक्षी।
गर्छु, नराम्रो काम गर्यो भने देवर मात्र होइन आफ्नै श्रीमानको पनि विपक्षमा बोल्छु, किनभने एउटा सच्चा आइमाई मान्छे हो म, एउटा सच्चा नारी हो म, जोसुकै नराम्रो काम गर्छ त्यसको विपक्षमा बोल्छु।
अहिले जसरी बालेन र रविलाई सपोर्ट गर्नुभएको छ, भोलि विरोध र गल्ती गरेको खण्डमा उनीहरूको खरो रूपमा विरोध हुन्छ तपाईँको मुखबाट।
खरो रूपमा विरोध पनि हुन्छ। मैले भने नि रासोपाले प्रधानमन्त्री बालेनलाई बनाउँदिन भन्ने जुन मैले सामाजिक सञ्जालदेखि मैले खबरदारी गरेर रासोपामा मैले उहाँहरूलाई पनि कुरा गरिसकेको छु। किनभने नि जुन तपाईँहरूले सम्झौता गर्नुभएको थियो सम्झौताको कार्यान्वयन गर्नुहोस्, यसमा हिचकिच गर्नुभयो भने तपाईँहरूको स्थिति डामाडोल हुन्छ। उहाँहरूलाई मैले सजेस्ट गरिसकेको छु र खबरदारी पनि गरेको छु।
उसो त हामी भिडियोको अन्त्यमा छौँ।
हजुर,
रासपाप्रति देखेका ठुलो सपना पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ। रासपाप्रति आस्था र विश्वास गरेर भोट हाल्ने जनतालाई के भन्नुहुन्छ?
तपाईँहरू धैर्य धारण गर्नुहोस्, किनभने आजको भोलि नै जादुको छडी होइन, परिवर्तन भएको छ। बालेन प्रधानमन्त्री बन्छन् र देशले सुशासनतिर जान्छ, शान्ति स्थापना हुन्छ, मेन कुरा।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।